आऊ चिप्लो।
ल भर्खरै मात्रै हाम्रो मिसले चाहिँ यो पानीमा डुबुल्की मार्नु भएको छ। कस्तो लाग्यो मिस?
चिसो लागिरहेछ।
भोटी मार्नुभयो, भोटी। उता फर्किनु त एकचोटि।
हेलो सर, हामी कहाँ जानु लागेको?
हेलो, हामी morning walk
From here to from.
From Ghiapathar to Dandagaun.
सरहरूले चाहिँ मलाई ऐँसी र टिपेर दिनुभएको छ, हेर्न सक्नुहुन्छ। यो बिहान बिहान ऐँसीले मिठो।
आजको वेदर चाहिँ त्यति साह्रो क्लियर चाहिँ छैन, तर हिजो चाहिँ खतरै थियो बिहानको भ्यू। तर बिहान उठ्न झ्याउ लाग्यो, त्यसैले हिजो नगएको भएर आज हामी जाँदैछौँ खोलामा पौडी खेल्न। बाटो चाहिँ तर खतमै रहेछ, पानी परेर गाडीहरू भएर हरियाली बिहानको रमाइलो छ। सरहरू चाहिँ मभन्दा अगाडि अगाडि कुदिराख्नु भएको छ, म चाहिँ पछि पछि चाहिँ हिँड्न नसकेर। पानी परेर बाटो चाहिँ खत्तमै भएछ यहाँ। तर गाडी के अरे जिपहरू आएर पनि होला, जिपको डाम छ होइन, त्यसमा चाहिँ पानी अड्केर अनि त्यही खाल्टो भइरहेछ। सरहरू मभन्दा अगाडि पुगिसक्नु भयो। सरहरूलाई भेटाउनलाई म कुदिरहेछु, तर पनि भेटाउन सकिरहेन। त्यहाँ अगाडि देखिराख्नु भएको चाहिँ खच्चड हो। घान्द्रुकमा चाहिँ घरहरू बनाउँदा यो गाउँहरूमा मेला चाहिँ उता एबिसी जाने बाटो जताततै खच्चडले चाहिँ सामान ओसार्छ अनि मान्छे पनि ओसार्छ। यहाँ चाहिँ खच्चडले त भरियाको काम गरेर हुन्छ। यहाँ चाहिँ कति धेरै खच्चड रहेछ। यो खच्चड तर महँगो हुन्छ किन्नको लागि चाहिँ, खच्चडै खच्चड। कसरी पुग्छ त नि? कति टाढा छ अब? यहाँ माथि चाहिँ कुमलुङ डाँडा होइन, यहाँ माथिबाट यस्तो बाटोमा नि गाडी आउँछ है।
यहाँ चाहिँ डाँडा गाउँको गेट भन्ने रहेछ। टिपिकल घान्द्रुकको गाउँ चाहिँ डाँडा गाउँमा मात्रै छ। गाउँमा चाहिँ पानीहरू चाहिँ बेस्तै हुने क्या, यस्तो लगाएर पानी बगिरहेको छ।
सरहरू चाहिँ हिँड्नुहुन्छ, म चाहिँ कुद्नुपर्छ सरहरू सँगसँगै हिँड्नको लागि।
भेटाएँ न, तपाईँले बनाइदिनु न। हातै दुख्ने रहेछ क्या। यहाँ माथि उरी होइन त,
कहाँ माथि?
माथि उरी।
कहाँ? उरी त उता।
ए
यो त कुमरुङ,
ए कमरुङ डाँडा चाहिँ यो
कुमरुङ। यस
कुप्रो डाँडामा केही छैन है, म्याप बनाउनु पर्छ हाम्रो।
छ नि यस्तो देउराली जस्तो ठाउँ छ त्यहाँ।
हो,
हजुर, त्यहाँबाट घान्द्रुक सर्लक्क देखिन्छ। अनि उता हिमाल खोलेको बेला झन् कस्तो राम्रो देखिन्छ।
चियाबारी चाहिँ कता हो र?
लौ
त्यहाँबाट जाने हो, झर्नु तल फर्क्नु।
फर्किनुपर्छ।
यहीँ त म त्यो अघि सिँढी देख्नु भयो नि, त्यहीँबाट माथि।
अँ ए हो र,
खोला पुगेर आउने आज होइन?
यहाँ चाहिँ के हो र? यहाँ चाहिँ के हो र? खाली छ है गर्नुहुन्छ।
अघि तपाईँलाई देखाउँदै हिँड्नुभयो तपाईँलाई।
अँ
गाईबस्तु चर्ने ठाउँ हो।
देखाएन मैले त। ए यो झर्ना,
त्यस्तो नि झर्ना हुन्छ।
हामी चाहिँ यहाँ झर्नामा आइपुगेको छौँ। झर्ना देखाउनु न, कस्तो ठुलो झर्ना हो त यो?
बर्खामा चाहिँ यो पुरै यस्तो यहाँसम्म पानीको बाछिटा आउँछ क्या, यस्तो ठुलो आउँछ नि बर्खामा।
हो र,
यो मूल फुटिसकेको हो कि यो अस्तिसम्म सुक्खा थियो यो।
यहाँ देखाउनु न पानी, यहाँ पानी खतराको झर्ना रहेछ है।
अच्छा,
हामी यहाँ घाम आउने बेलामा आउँछ नि एउटा झर्ना।
ए तल कति राम्रो राम्रो झर्ना छ, देख्नुभयो? त्यो यो बाटो हिँड्नु भएको है तपाईँ?
अँ हिँडेको त छु, तर त्यो झर्नामा
त्यो विकास डाँडा किम्चे यता खाल्टोमै छ, कति राम्रो
पसेको त छैन क्या म। अनि हो, बसमा आइन्छ अनि बसले ओह्राल्दैन नि त।
हिजो गएको हामी। झन् उता तिखान जाने बाटोमा राम्रो छ। त्यहाँ त पहिले थियो, अहिले झन् खतरै भयो।
तपाईँहरू पो बाइकमा आउँछ अनि झर्छ। अब चाहिँ हामी पुल तर्दैछौँ होइन। यो के पुल भन्छ यसलाई? के पुल भन्छ?
We don't know. यो पुलको बारेमा हामीलाई केही कुरा पनि जानकारी भएन।
झोलुङ्गे पुल,
यो पुलको नाम
झोलुङ्गे पुल भन्छ।
पुल चाहिँ झोलुङ्गे पुल हो।
यो न्युरो होइन है,
होइन त,
न्युरो चाहिँ अनि त्यो बनमा यो न्युरोको बोट होइन।
होइन, स्पेसल
अब फुल तर्ने,
बस्नु त्यहाँ, म फोटो खिच्छु। अहिले चाहिँ हाम्रो फोटो सेसन हुँदैछ।
अब जस्तो कि यो छ भन्नु क्या। ल
यसबाट तल्लोबाट टिक गरे नै हुन्छ है। जाउँ जाउँ पारी जाउँ।
जय बहादुर अगाडि
त्यो पुलमा तर्ने बेला चाहिँ डर लाउँछ क्या है।
कहाँ डराउने हो त नि यस्तो,
उता हेर न, उता कति राम्रो छ।
हवस् नआउने यहाँ। Race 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 race.
पुल पनि तरियो, अब हामी खोला तर्छौँ होइन। म चाहिँ सिस्नो टन्ने खाएको, सिस्नो खाने भए चाहिँ यहाँ आयो भने चाहिँ कति धेरै छ है।
यो मिठो हुन्छ यो सिस्नो।
अँ सिस्नोलाई ढिँडोसँग मिठो हुन्छ भन्छन् क्या, ढिँडो
केसँग? ए ढिँडोसँग।
सिस्नो काटेर लगेर सुकाउनु पर्ला नि है एक दिन। खोला कताबाट तर्ने हो? त्यता होइन, कता जानु लम्बा र?
भयो के हो
अँ यताबाट त अब कुम्रो जानु।
ए होला
अँ तपाईँले ठुलो खोला हान्नु ल,
सानो सानो पनि होला नि
बर्खामा त डेन्जर हुन्छ नि फेरि।
बर्खामा त्यही खोला चाहिँ बढ होला।
त भनिरहेको होला त। यताको मौसममा यो वनमारा नहुने रहेछ कि है,
अँ
तपाईँले नि देख्नु भएको छ वनमारा?
देखेको थिएँ,
यस्तो मात्रै आउँदो रहेछ।
यो त खालि उटिस
सामान लिनु झोला कि खान्छ है।
पौडी खेल्ने ठाउँ पनि बनाएर रहेछ कि त।
पानीमा हिँडेको बनाऊ, तपाईँ नआउनु हो।
एन्टी लाइट पऱ्यो क्या। ल झन् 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 झन्।
खोला तरेको अवस्था। यहाँ आउनु, यहाँ कति राम्रो पोखरी हो क्या।
ल बल्ल निन्द्राले छोडे जस्तो भयो।
के छ? हामी गर्नु पऱ्यो नि त।
एउटा सिलौटो लोहोरो लिएर जानुपर्ने थियो, लोहोरो खोज्नु पऱ्यो।
के लोरो भनेको चाहिँ मिस?
हामी पनि लान्छ तारा छ एउटा ढुङ्गा के ढुङ्गा
खोज्नु त एउटा राम्रो।
ए डाँठ घोप्ने।
कता छ पानी
चिसो छैन मिस?
चिसो छ, पौडी खेल्न मिल्ने रहेछ नि है यहाँ।
थेरापी गर्नु पऱ्यो।
मलाई त ढुङ्गा नि चाहिएको छ क्या, लोहोरो थिच्ने ढुङ्गा नि चाहिएको। ऊ त्यहाँ रहेछ लोहोरो जस्तो यो हुन्छ नि है, थिच्ने ढुङ्गा यो हुन्छ र।
के लिनु भएको हो?
लागि सिलौटा लिनुभयो है।
अचार बनाउनलाई यो हुन्छ कि यो हुन्छ, यो हुन्छ कि यो हुन्छ,
दुई दुईटा चाहिँ, दुई दुईटा लेफ्ट
यो
त्यस्तो देखिएको छ।
यहाँ भिडियो बनाउनु
के गर्नुभएको तपाईँको मोबाइल भिज्यो, के गर्नुभएको? पानीले भिजाइदिनु भयो।
मजाको पानी आउनु न, आउनु न।
देवी सरलाई भिजाइदिनु है, देवी सरलाई भिजाइदिनु।
चिप्लो छ है
बिस्तारै
कहाँ पुग्नु कति मजा आउने क्या है, मुख धुन्छ त्यहाँ सनराइज भइरहेको छ। चिप्लो छ है ढुङ्गाहरू। पानी पनि भएको ढुङ्गाहरू त सफा राम्रो हुन्छ नि है, होइन त?
एकदम एकदम।
यो हुन्छ क्या, यो हुन्छ त, सानो भएन है।
के को मैला घोट्न?
के बाहिर गर्नुहुन्छ अचार बनाउन के?
त्यही त भन्नु, सानो हुन्छ
ओ यो त अर्किड हो कि होइन, के फलेको जस्तो भएको हेर्नु न, यहाँ अर्किड हो यो
के त्यस्तो भनेको?
रुखमा फल्ने फुल क्या।
खै मलाई थाहा भएन है, I don't know.
DB sir त त्यहाँ मलाई ढुङ्गा खोज्नको लागि माथि पुग्नु भएछ। म पनि जाँदैछु खोलाको बाटो। उता चाहिँ सन रेज भइरहेको, खतरा। ढुङ्गा भेटेन सरले चाहिँ फाइनल्ली ढुङ्गा भेटाएर ल्याइसक्नु भएको रहेछ है। खै देखाउनु त, which one?
यिनीहरू नफुट्नेवालाहरू हो,
ए
यो पनि सक्दैन,
त्यसरी चेक गर्ने हो।
फुटेन भने बसोलामा ढुङ्गा झर्दैन कि।
ए माथिसम्म छ यो खोला त है, पछि पानी पर्दा चाहिँ बढ्छ होला। म त फर्किएँ है, यो त चिप्लो रहेछ बाटो त पानीमा, तर मजा आयो। ए के गर्नु भएको सर?
मैले धुँदै हो, तपाईँले फोहोर गर्दै हिँड्नुभयो।
यो त सफा हो नि है, कसरी फोहोर हुन्छ र?
मराउँदा
औ म चिप्ली शिल्पी बौलायो तारा बौलायो।
आउन त सजिलै भएको थियो, जानलाई त गाह्रै भयो है। मेरो चप्पल त कति सफा भएछ क्या, टल्किछ। घाम लागेछ यसरी। बाटोहरू डेन्जर छ, केही पनि हिँडिरहेको छु म। ए मेरो सिलौटो खै, अघि चुज गरेको सिलौटो खै खै
भिडियो बन्द गर्नु त।
भयो। आऊ चिप्लो।
आया म लडे।
भिडियो थिएन
ल भर्खरै मात्रै हाम्रो मिसले चाहिँ यो पानीमा डुबुल्की मार्नु भएको छ।
भिडियो थियो,
कस्तो लाग्यो मिस?
चिसो लागिरहेछ।
भोटी मार्नुभयो भोटी
उता फर्किनु त एकचोटि।
म चाहिँ लाँदै दुईटा सरहरू चाहिँ भाग्ने
ल है, मिसले चाहिँ एका बिहानै पानीमा डुबुल्की मार्नुभयो।
बिहान बिहान
जे होस् यो पानीले पनि न्याय पाएको छ होइन।
तपाईँ लोहोरो बोक्नु भयो
छैन
खै हजुरको यो दुइटा मध्ये कुन बोकौँ म?
सबै
त्यो गोलो लिनु के चाहिने त अलिक ठुलो चाहिने हो कि।
यो यो भए पुग्छ होला नि होइन?
त्यो गोलो छ के अरे
यो धुलो आउँछ कि आउँदैन त?
आउँदैन कि
हुन्छ,
कुन यो लानुहुन्छ कि त्यो लानुहुन्छ? त्यो लानुहुन्छ
बिचरा मिस।
त्यो ठिक रहेछ नि है,
यो
त्यो ठिक रहेछ। अब हामी चाहिँ लोहोरो र सिलौटो बोकेर घर फर्किँदैछौँ। ऊ त हेर्नु न बाफ उडिरहेको छ।
बाटोमा चाहिँ बाटो
अझै पनि झार मान्छेहरू यो धारमा नुहाउन आउँदो रहेछ है। सन त कति राम्रो देखिन्छ नि है।
के लिनुभएको डिपी सर हातमा?
सिलौटा
सिलौटा लोहोरो
एउटा
अनि यो धस्ने, हामीलाई धस्ने
ए तपाईँले लिनुभयो?
लबर भन्छ।
तपाईँ लिनुभयो?
मैले पनि लिएको छु।
छुट्टा छुट्टै होला नि त आफ्नो पर्सनल।
ठिक छ, हिँड्नु न एक ठाउँमा बाटो दिनु त। हो
कता
के छ प्रोसेस
हामी चाहिँ यो डाँडा गाउँ हुँदै फर्किँदैछौँ है घर।
त्यो दाइ चाहिँ को त?
दाइ?
त्यो अर्को
अलमोस्ट आफ्टर
कता चिन्नुभयो तपाईँले?
खै मैले त भाइ भन्छ के अरे,
ए स्कुलमा देख्नुभयो होला नि कतै
मैले हजुर भने कतै बालिदिनु।
हामी चाहिँ ठ्याक्कै आधी घन्टाभन्दा एक घन्टै बस्यो होला है खोलामा।
बस्यो होइन।
ए खोलामा
बस्यो
डुबुल्की मार्दै
आधी घन्टा बस्यो।
आधी घन्टा त बढी बसियो होला।
चिसो भइरहेछ पानीमा लडेर
फेरि देखाउनु त फेरि यस्तो गर्नु न, यस्तो होला। अलिक थोरै उता फर्किनु, थोरै फर्क्यो होला। उहाँको चाहिँ चिनो है।
सबै पानी यस्तो नुहाउनु पर्छ।
ओहो, यो भैँसीको सिङ कस्तो लाग्यो मिस तपाईँलाई?
दामी दामी डर लागेन मान्छे।
दामी मन
यो सुशील सरको साथीको घर हो क्या, गेस्ट हाउस हो, बिचको गेस्ट हाउस।
हो र?
अब त्यहाँ ढलङहरू बन्यो भने फेरि सुन्दरता घट्ने भयो।
हो,
यो चाहिँ डाँडा गाउँ हो है, घान्द्रुकको टिपिकल घरहरू चाहिँ यहाँ देख्न पाइन्छ। सुरुमा त तर यस्तै घरहरू थियो घान्द्रुकमा, पछि सबै त्यसलाई मासेर होइन
सहरीकरण भयो होइन?
ढलाने घरहरू बन्न थाल्यो। तर घान्द्रुकको शोभा भने चाहिँ पुरानो गाउँ हो नि, पुरानो गाउँ, पुरानो घर। साँच्चै बबाल छ है यहाँको दृश्य चाहिँ, मनै आनन्द हुने खालको, मनै आनन्द हुने खालको है घरहरू देख्ने बेलामा ओहो भन्ने।
कस्तो लाग्यो हजुर? Okay.
Back to home.
ए ढङ्ग नपाउने मान्छे यो सबिता।
ए यत्तरी लडेको, यति त पानीमा डुबेको।
तपाईँको अब है हाँसेको हाँसे हुन्थ्यो।
मोबाइल सर्दा यो ताराले के अरे होला।
के सुकाएको जस्तो
ढकायो दाइलाई, ढकाइदिएको कि हाम्रो दाइलाई यहाँ।
आउँदैन। यो चाहिँ बेलुकाको समयमा, दिउँसो चाहिँ पानी परेको थियो, बेलुका चाहिँ यस्तो भइदियो, हिमाल त देखिएको छैन। Thank you for watching. यस्तो यस्तो भिडियो हेर्नको लागि चाहिँ लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।